दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र देश बाहिर आज कहाँ के भइरहेको छ सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने यो देशको पछिल्लो समसामयिक राजनीतिक विषयहरू कसरी चलेको छ, केपी शर्मा ओलीले किन चुनाव हुँदैन भन्ने दावी गरिरहेका छन् त यस विषयमा पनि आजको समाचारमा हामीले खुलासा गर्नेछौँ भने त्यसै गरी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गर्न कसरी भएको थियो भन्ने कुरामा यति बेला अदालतले छलफल गर्न थालेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ।
काङ्ग्रेसका 9 लाख क्रियाशील सदस्य मध्ये 3 लाखको मात्रै नवीकरण। पोखरा सहकारीले 88.5 करोड हिनाबिना गरेको दाबी, 8 जना पक्राउ। संसद पुनर्स्थापना गरौं, संविधान संशोधन मार्फत जाउँ, ताजा जनादेशमा जानु राम्रो हुन्छ, उपाध्यक्ष पौडेलको भनाई। जेनजी आन्दोलनको एजेन्डा सम्बोधन नगरी चुनावमा जानु हुँदैन, काङ्ग्रेस नेता शेर्पाको भनाई। एमालेमा फर्किने घोषणा गरेका श्रेष्ठले भने संसद पुनर्स्थापना भए बहुमत सांसद हामीसँगै हुन्छन्। एमालेमा फर्किने संकेत गर्दै रामकुमारी झाँक्रीले गरिन् 8 दलको एकतालाई बञ्चरे डाँडासँग तुलना। अन्तत दाहाल नेपालकै पछि लागेर झलनाथ खनाल पनि एकतामा पुगेका छन्। जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलले लिनुपर्ने सन्तोष परिवालको भनाई। रवि लामिछाने भेट्न सिंहदरबार पुगिन् निकिता पौडेल। एकीकृत समाजवादीले रहेन, अब एकीकृत समाजवादी नरहेपछि कुनै टुङ्गो भएन, 3 टुक्रामा विभाजित। प्रहरीको आन्तरिक प्रतिवेदनमा हेर्ने हो भने जेनजी प्रदर्शनपछि रेकर्डमा भेटियो 98,000 राउन्ड गोली हराएको सूचना। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला।
यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर।
बहुविवाह मुद्दामा दोषी ठहर भएका एमाले नेता साम्पाङ शेर्पा दिल्ली बजार कारागारमा चलान भएका छन्। बहुविवाह मुद्दामा दोषी ठहर भएको नेकपा एमालेका केन्द्रीय सदस्य साम्पाङ शेर्पा दिल्ली बजार कारागारमा चलान भएका छन्। बुधबार फैसला कार्यान्वयनका लागि शेर्पालाई अदालतमा उपस्थिति गराइएको थियो। अदालतले दिल्ली बजार कारागारमा चलानका लागि पद दिएपछि र पत्र पठाएपछि दिल्ली बजार पठाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनी मंगलबार धुम्बराहीबाट पक्राउ परेका थिए। उनी विरुद्ध बहुविवाह सम्बन्धी मुद्दामा 1 वर्ष जेल र 5,000 जरिवाना तोकिएको छ। उनको उक्त मुद्दाबारे यसअघि बसेको एमाले सचिवालय बैठकमा पनि कुरा उठेको थियो। सचिव योगेश भट्टराईले सांस्कृतिक र विचलन बारेमा पनि यस विषय उठाउँदै निलम्बन गर्नुपर्ने सम्मतको प्रस्ताव राखेका थिए। यद्यपि अध्यक्ष ओलीले भने यो विषयमा सामान्य भएको बताएका थिए। शेर्पालाई निलम्बन नगर्ने अडानमा ओली टसमस गरेका थिएनन्, तर उनी आज जेल पुगेका छन्। अशोक राईसँग छुटेर पछि उनी डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेका थिए। पछि माओवादी केन्द्र हुँदै एमालेमै फर्किएका थिए। छानबिनमा प्रहरी हेडक्वार्टरले असहयोग गरेपछि आइजिपी खापुङमाथि कारबाहीको तयारी। गत भदौ 23 र 24 गतेको घटनाबारे सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेको उच्चस्तरीय जाँच बुझ आयोग नेपाल प्रहरीप्रति असन्तुष्ट बनेको छ। आयोगका पदाधिकारीहरूले प्रहरी निरीक्षक आइजिपी चन्द्रकुँवर खापुङको नेतृत्वमा नेपाल प्रहरीले आवश्यक सहयोग नगरेको गुनासो गरेका छन्। आयोगका अनुसार छानबिनका लागि पटक पटक माग गरिएको विवरण नेपाल प्रहरीले समयमै नपठाएको र असहयोग गरेको बताएका छन्। आयोगका अनुसार यसरी जानकारी गराउनु हुन्न भन्ने थियो, तर पनि आज जानकारी गराउन बाध्यता भएको बताएका छन्। अनुसन्धान प्रक्रियामै अवरोध सिर्जना गर्ने काम हो र यसबारे पनि प्रहरी नेतृत्वमाथि थप कारबाही आवश्यक भएको विषयमा अन्तरिम छलफल चलिरहेको बताइएको छ। ती र भन्न सकिन्छ 3 साता अघि आयोगले जेनजी आन्दोलनका क्रममा राजधानीका विभिन्न स्थानबाट खटिएका प्रहरी अधिकारी र जवानहरूको विस्तृत विवरण माग गर्दै प्रहरी हेडक्वार्टरलाई पत्राचार गरिएको थियो। तर सो पत्र गएको 3 सातासम्म पनि माग अनुसारको विवरण नआएपछि आयोगले गम्भीर आपत्ति जनाएको छ। आयोगको बुझाइमा आइजिपी खापुङकै निर्देशनका कारण विवरण रोकिनु पुगेको बताइएको छ। पत्र पठाउन ढिलाइ भएपछि आयोगका पदाधिकारीहरूले मौखिक र अनौपचारिक रूपमा समेत प्रहरी प्रधान कार्यालयसँग सम्पर्क गरेको थियो। त्यसपछि हेडक्वार्टरले सबै प्रहरीहरू आन्दोलनका दिनहरूमा फिल्डमै खटिएको भन्दै जवानदेखि आइजिपीसम्म सबै फिल्डमा थिए भन्ने ठाडो जवाब पठाएको थियो। तर हेडक्वार्टरको सो जवाबलाई आयोगले गैर जिम्मेवारी र अनुसन्धानमा असहयोग गर्ने प्रवृत्ति ठहर गरेको थियो र यो आयोगले त्यसपछि अर्को पत्र पठाउँदै 24 घण्टाभित्र आवश्यक विवरण बुझाउन चेतावनी दिएको थियो। साथै तत्कालीन फिल्ड इन्चार्जहरूलाई पनि काठमाडौँ उपत्यका नछाड्न निर्देशन दिएको छ। आयोगले आफ्नो पत्रमा प्रष्ट रूपमा भनेको छ कि यदि मागिएको विवरण तोकिएको समयमा नआए यसलाई अनुसन्धानमा अवरोध र मानहानि सम्बन्धी कारबाहीको आधार मानिनेछ। त्यसपछि प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय र रानी प्रहरीलाई पत्र लेख्दै आन्दोलनका क्रममा खटिएका प्रहरी इन्चार्जहरूलाई उपत्यका नछाड्न निर्देशन दिएको थियो। सो पत्रको प्रतिलिपि आयोगलाई पनि पठाइएको थियो। आयोगले फिल्डमा खटिएका प्रहरीहरूको एकिङ विवरण सङ्कलन गरी नपठाएकोमा तथा मागहरू पुरा विवरण नपठाएकोमा अब एआईजी खापुङलाई नै कडा कारवाही गर्नुपर्ने तयारी थालेको छ। जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने सन्तोष परिवारको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले जेनजी आन्दोलनका सबै घटनाको जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय एकताको लागि नागरिक पहलद्वारा आयोजित राष्ट्रहित सर्वहार र सम्मेलनमा उनले 2082 अन्तर्गत बदलिँदो राजनीतिक सकिँदैन नसकिए सकिन्छ भन्ने विषयमा आयोजित बहस कार्यक्रममा बोल्दै उनले जनताको भावना अनुसार काम गर्न नसक्दा हालको जटिल अवस्था जन्मिएको प्रश्न पारेका छन्। उनले भने, जेनजी आन्दोलनको घटनाको सबै जिम्मेवारी हामी राजनीतिक दलहरूले नै लिनु पर्दछ। 5 महिनामै पार्टी खोलेर यहाँसम्म आउनु अचम्म नै हो। जनताले विश्वास गरेर हामीलाई अघि सारे, तर हामीलाई उनीहरूको माग पूरा गर्न सकिरहेका छैनौँ। परित्याग र हेर्ने हो भने बलिदान निकै सबैको छ, जनताले साथ दिएका छन्। परिवारका अनुसार भ्रष्टाचार, नातावाद, कुशासन र असक्षम नेतृत्व विरुद्ध जनताले कठोर प्रतिक्रिया जनाएको छ। दलहरूको सुधारको गतिलाई तीव्र बनाउन सकेनन् र हामी सबै हाम्रो भन्दा पनि राम्रो कामतिर लाग्नुपर्ने उनले बताएका छन्। सुशासन र प्रष्ट विचार बिना राजनीतिक सफल हुँदैन भन्ने पनि हामीले ख्याल गर्नुपर्ने हो भन्दै परिवारले यस्तो बताएका छन्। जनताले लामो समयदेखि आफू र आफ्नो पुस्तालाई राज्य प्रणालीले बाँधेर राखेको महसुस गरेको उल्लेख गर्दै उनले जेनजी आन्दोलनको मूल मर्म परिवर्तनको चाहना भएको बताएका छन्। एकै व्यक्ति पटक पटक नेतृत्वमा बस्नु हुँदैन भन्ने धारणा जेनजीले विस्थापित गरिदियो र दलहरूको राज्य संस्थामा पनि लगाइदिएको ढाकछोप प्रणाली पनि खारेज गरिदियो। उनले भनेका छन्, जेनजी आन्दोलनले पुरानो राजनीतिक अभ्यासलाई अस्वीकृत मात्र गरेन, अब देश नयाँ व्यवस्था व्यवस्थित गर्ने जिम्मेवारी समेत राजनीतिक दलले गम्भीरतापूर्वक लिनुपर्नेमा जेनजीले देखाइदिएको बताएका छन्। भ्रष्टाचार, नातावाद, कुशासन सबै र कुशासन यो खारिज गर्नुपर्ने जनताको माग हो। अब विस्थापित गर्ने काम हाम्रो हो। देश र जनताको हितमा हामी सबैसँग सहकार्य गर्न तयार छौँ, परिवारले प्रश्न पारेका छन्। जाँचबुझ आयोगले लिन थाल्यो रवि लामिछानेसँग बयान। भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बयान लिन सुरु गरेको छ। बुधबार दिउँसो नखु कारागारबाट सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा लामिछानेलाई पुर्याइएको थियो। अहिले उनको बयान सुरु भएको छ। आयोगले रविसँग जेनजी आन्दोलनका क्रममा भएको गतिविधि र सरकारी संयन्त्रको भूमिका र आन्दोलनका क्रममा उठेका विवादका विषयमा जानकारी लिने तयार गरिरहेको छ। सरकारले जेनजी आन्दोलन र प्रदर्शनका क्रममा भएको घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको थियो। सहकारी बचत रकम अपचलन मुद्दामा लामिछाने पूर्वपक्षका लागि नखु कारागारमा छन्। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा लामिछाने जेलबाट निस्केका थिए। केही समयपछि लामिछाने फेरि नखु कारागार फर्किएका थिए। मंगलबार कार्की आफै नखु कारागार पुगेर निरीक्षण तथा लामिछानेसँग भेट समेत गरेका थिए। उक्त आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग कारागारमा सुरक्षाका लागि खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूसँग पनि घटनादेखि सबै कुराहरू ल्याइरहेको छ भने सबैसँग घटनाक्रमको बयान लिइरहेको छ। भदौ 24 गते जेलबाट निस्किँदा लामिछानेले कारागारले आफूलाई पत्र समेत दिएको बताएका थिए। तर बयानका क्रममा नखु कारागार प्रमुख जोशीले उक्त पत्र लामिछानेलाई आफूले नदिएको दावी गर्दै आएका छन्। प्रधानमन्त्री कार्कीको नियुक्ति विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार भएको छ। जेनजी समूहको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह नेतृत्वको संवैधानिक इजलासले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुको कारण सोधेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाएको जिकिर गर्दै नियुक्त बदरको माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले आइतबार रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भनिसकेको व्यक्ति किन अहिले फेरि संविधान मिचेर प्रधानमन्त्री बनेको भन्ने तर्क समेत आएको छ। राष्ट्रपतिबाट गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76 132 2 को रिट समेत ठाडो उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख गरिएको छ। रिटमा राष्ट्रपतिको कार्यालय शीतल निवासमा समेतलाई प्रतिवादी बनाइएको छ र अब कसरी जान्छ त्यो भने हेर्न बाँकी नै रहेको सबैले बताइरहेका छन्। प्रधानमन्त्री कार्कीले कस्तो जवाब दिलिन् यो पनि निकै गम्भीरको प्रश्न बन्न पुगेको छ। ओलीसँगको भेटपछि प्रचण्ड माधव किताबमै उभिए झलनाथ खनाल। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पार्टी एकताप्रति असहमति जनाउँदै आए पनि अन्तत माओवादी केन्द्र र सहमतिका कम्युनिस्ट पार्टी घटकहरूसँगको एकताको घोषणामा सहभागी हुन आएका छन्। काठमाडौँको भृकुटी मण्डलमा जारी कार्यक्रममा उनले उपस्थित अप्रत्याशित मानिएको थियो, किनकि उनको केही दिन अघि मात्रै नयाँ दल गठन गर्ने समेतको चेतावनी दिएका थिए। खनालले माओवादी केन्द्रसँग एकता गर्ने पार्टीको निर्णयमा सार्वजनिक रूपमै असहमति जनाउँदै आफ्नो नेतृत्वमा पार्टी पुनर्गठन गर्ने घोषणा समेत गरेका थिए। तर बुधबारको एकता सभामा सहभागी भएर उनले आफू प्रचण्ड माधव नेपालकै किताबमा उभिएको सन्देश दिएका छन्। एकता सभामा सहभागी हुनु अघि उनले अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालसँग वार्ता गरेका थिए। सोही वार्तामा सहभागी महासचिव घनश्याम भूषालले भने एकता प्रक्रियामा सामेल हुन अस्वीकार गरेका छन्। खनालले मंगलबार साँझ मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवास गुन्डुमा भेटेका थिए र जसको उनले आगामी कदमबारे राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी भइरहेको थियो। तर ओलीसँगको भेटको भोलिपल्टै उनी प्रचण्ड माधव नेतृत्वको एकता सभामा देखिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। महाधिवेशन नगरी चुनाव भन्दै हिँड्ने काङ्ग्रेस सकिन्छ, हेक्का राखौँ, नेता अम्यातको यस्तो भनाइ आएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मदन अम्यातले यस्तो बताएका छन्। महाधिवेशन नगरी चुनाव चुनाव भन्दै हिँड्ने हो भने काङ्ग्रेस सकिन सक्ने चेतावनी दिएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकमा बुधबार आफ्नो धारणा राख्दै नेता अम्यातले यस्तो बताएका हुन्। अहिलेको अवस्था देशको माहौलप्रति हेक्का राख्न नसकिएको विडम्बना उनले आत्मालोचना गरेका छन्।